के हो के भन्छ तपाईँहरूकोतिर कमेन्ट गर्नु होला है त। यस्तो यस्तो किराहरू आउँछ यार, राति सुत्नै दिँदैन। जा तलतिर मैले फाल्दै। त्यो साथीहरू देखिहाल्नु भयो यस्तो ठाउँमा आजको मेरो बसाइरहेको छ। अब चाहिँ म सुत्छु। अनि धुम्सीले चाहिँ लास्ट सताइराख नि त, अनि अलैँचीहरू सब खाइसक्यो क्या। यहाँतिर पो अलिअलि छ, तर यहाँ माथि माथिपट्टि अनि यहाँ परतिर परतिर यति धेरै खाएको छ, कुरै नगरौँ साथीहरू। त्यो भएको हुनाले यहाँनिर चाहिँ म यो पासोलाई चाहिँ। हेलो साथीहरू, आजको भिडियोमा म सोलो सर्भाइभल च्यालेन्ज गर्नेवाला छु, त्यो पनि हाम्रो जङ्गलको बिचको भाडी स्थितमा, जुन चाहिँ जहिले जहिले हामी बस्ने भाडी स्थितमा आज चाहिँ एक्लै बस्नेवाला छु। हेरौँ म बस्न सक्छु सक्दिनँ साथीहरू, भिडियो हेर्दै गर्नुहोला भन्दै म चाहिँ माथि दाइहरूको भाडीमा रहेको छु। यहाँनिर चाहिँ एकदम मजासँगले नेट चलिरहेको हुन्छ। मैले एउटा भिडियोलाई चाहिँ पोस्ट गरेर जस्ट तपाईँले हेरिसक्नु भएको छ होला है, अहिलेसम्म पोस्ट अपलोड गरेँ। अनि हाम्रो भाडी रहेको छ यहाँ तलतिरपट्टि है त साथीहरू, ठ्याक्कै यो भाडी रहेको छ। यो भाडीमा म एक्लै आज चाहिँ बस्नेवाला छु है त। म चाहिँ अहिले मेरो वासस्थानतर्फ जाने क्रममा रहेको छु त। मैले चाहिँ जाल लाउन खोजेँ तर सम्भव भएन साथीहरू, म चाहिँ फर्केर आइसकेँ खोला यसो हेरेर। ल बाटो चाहिँ यस्तै छ साथीहरू है त, घनघोर जङ्गलको बाटो हुँदै हुँदै म छिर्नुपर्ने हुन्छ। मेरो वासस्थान यहाँ तलतिर हो। ओ यस्तो त छ। ल यो तरिकाले म हिँडिराखेको छु भन्नुपर्छ है। अब आज यो मेरो वासस्थानमा साथीहरू अँधेरो छ, कोही छैन मान्छे पनि होइन। ल पुरा जङ्गलको बिचमा छ यो वासस्थान चाहिँ। यहाँनिर अब मैले आगो सागो पनि केही फुकेको छुइनँ साथीहरू होइन, अब मात्रै जाँदैछु, अब गएर हेर्नुपर्ने हुन्छ। अब बा कोही अरू मान्छे बसिरहेछ कि भन्दा पनि को बस्छ र यस्तो ठाउँमा। यो चाहिँ हाम्रो भाडी हो। अरू बेला चाहिँ धेरै मान्छे हुँदा चाहिँ यस्तो रमाइलो हुन्छ। अनि हाम्रो सुत्ने ठाउँ त यहाँ माथि हुन्छ होइन, यहाँ तलतिर। ल यो इस्कुस खाने हो। अब नाइटमा मेरो वासस्थानमा म आइपुगेँ साथीहरू। यहाँनिर देखिहाल्नु भयो है त, यो रहेको छ किचन। किचनमा आगो पनि फुकिएको छैन। यो हो सुत्ने ठाउँ। अनि यहाँ कोही छैन साथीहरू यहाँनिर है। ल देखिहाल्नु ठाउँ यस्तो छ। यो ठाउँमा चाहिँ म आज एक रात चाहिँ बस्नेवाला छु साथीहरू। हेर्दै गर्नु होला भिडियो के कस्तो लाग्छ कमेन्ट्स गर्दै गर्नु होला साथीहरू। ल अब ढिलै नगरिकन म आगो फुक्छु यहाँनिर है त। यो राति चाहिँ जुन अब एक्लै बस्दाखेरिको एउटा हुन्छ नि अनुभव पनि लिन खोजिरहेको छु। अनि यो कस्तो देखिन्छ त भन्नुहुन्छ भने चाहिँ हेर्नु त, ल यस्तो बब्बल देखिन्छ है। यो चाहिँ हाम्रो वासस्थान हो साथीहरू। यहाँ परतिर रहेको छ इस्कुसको झ्याङ, अनि यहाँ माथि जाम बिस्तारै होइन यो किचनमा। अनि अहिले चाहिँ पानी पनि सिमसिम पर्दैछ साथीहरू है, पानी पनि फरफर फरफर पर्न थालिसक्यो। अनि मैले आगो यहाँनिर सल्काइसकेको छु। अनि आज चाहिँ साथीहरू के खाने भन्ने मलाई अब एउटा त्यो चाहिँ कौतूहलता लागिरहेछ। ढेँडो बनाउनलाई पिठो पनि छ, प्लस खाना पनि थोरै मैले बोकेको छु घरदेखि नै होइन। बा त्यही खान्छु कि बा के सब्जी चाहिँ छैन यार विशेष चाहिँ। ल अब ढिलै नगरिकन यो बोतल छ, यो बोतलमा पानी भर्नुपर्ने हुन्छ साथीहरू है। यो बोतल चाहिँ मैले लिएर हिँड्छु यहाँ परतिर, यो बोतलमा पानी भरेर ल्याउँछु। ल हेर्नु त यस्तो छ ठाउँ चाहिँ साथीभाइहरू। ल पानी चाहिँ यहाँनिर हो। ल पानीमा यहाँ एउटा बब्बल रहेछ यार, यहाँनिर एउटा किरा पनि रहेछ यार। यो पनि खान्छ है त साथीहरू, पहिला पहिला चाहिँ अरू अरूहरूले चाहिँ खानुहुन्थ्यो यो किरा पनि। ल यस्तो पानीमा बसिरहेछ। अब यहाँनिर म पानी भर्छु। यहाँनिर मैले पानी ल्याइसकेँ, आगो पनि यति छ, कहिले सकिन्छ कहिले मर्छ यस्तो छ आगोको स्थिति। अनि यहाँ भाँडाकुँडाहरू रहेको छ। अनि यहाँनिर मैले एउटा लाइटिङ पनि यहाँ माथि सेटअप गरिसकेँ। अनि किरा फट्याङ्ग्रा बाहेक अरू केही कराइरहेको छैन। पानी सिमसिम पर्न थालिसक्यो साथीहरू। म यहाँ छु है, लास्टै भोक पनि लागिरहेछ, किनकि घरदेखि लगभग म 2-3 बजीतिर हिँड्या होला। अनि यता यता गर्दाखेरि आउँदा आउँदा त्यस्तै नेटहरू चलाइयो, अनि भिडियो एउटा अपलोड गर्नु थियो, त्यो अपलोड गर्दा मेरो टाइम चाहिँ लास्ट खतमै भयो। अनि भिडियो मैले बेलुकी मात्रै स्टार्ट गरेँ, तपाईँले देखिहाल्नु भयो होइन। अनि आएँ, आएर ल यहाँनिर अब चाहिँ भोक लास्टै लागेको हुनाले मसँग के के छ भन्नुहुन्छ भने चाहिँ यहाँ देखाउँछु ल तपाईँहरूलाई। यहाँनिर छ यो चाहिँ लोकल अर्ग्यानिक हाम्रो गाउँको आफ्नै लोकल चामलको भात हो, देखिहाल्नुभयो यहाँनिर यो छ। अनि यो चाहिँ भात भइहाल्यो। अनि यहाँनिर छ कोदोको पिठो है, कोदोको पिठोको दामी पारामा ढेँडो बसाल्नलाई म यहाँनिर अब यसलाई चाहिँ बसाइदिएँ है त यहाँ। अनि पानी झप्प लगाइदिन्छु, टक्क बसन लगाइदिइसकेपछि पानी लगाइसकेपछि एकैछिनमा पाक्छ क्या यो। अनि त्यो भएको हुनाले म यसलाई चाहिँ बन्दोबस्त गरिहाल्छु फर्स्ट अफ अल है। ल यतिले भ्याउँछ होला। आज ढेँडो अनि यहाँ खाना पनि छ, त्यो खाना नि भुट्नु पर्ने हुन्छ यार। सब्जी चाहिँ आज छैन, बिना सब्जी खानेवाला छु, तेलमा भुटेर। अनि प्लस यो ढेँडो पनि दामी तरिकाले, दामी आयो यार, टेस्ट गरिहालौँ न है। वाउ दामी, वाउ दामी भएछ यार। ल यसलाई अब उतार्दै अब बाँकी साथीहरू खानाको है त। अब यो खानालाई नि म बन्दोबस्त गरिहाल्छु यो भाँडोमा। भोक लास्टै लागिसकेको नि त मलाई, त्यो भएर अब यहाँनिर चटक खाना तताइदिन्छु है। ढेँडोको परिकार देख्न सक्नुहुन्छ, यो टाइपको भएको छ। अनि यहाँनिर रहेको छ यो चाहिँ हाम्रो खाना है, मेरो खाना भन्नुपर्छ। यहाँ प्लेट मैले यहाँ तयारी गरिसकेँ। अब फर्स्ट अफ अल म यसलाई खाना लाउँछु। यो खाना चट्ट लाएर खाना आधै भुइँमा पोख्यो यार। यो एक्लै चाहिँ लास्ट गाह्रो क्या, फेरि आज स्ट्यान्डै मसँग राम्रो नभएर नि खाना यति लाएँ। अनि यहाँनिर रहेको छ साथीहरू यो चाहिँ ढेँडो है त। ढेँडो चाहिँ यति नै लगाइदिउँ न, सबै नै लगाइदिउँ न है। दामी तरिकाले खानेवाला छु। ल चट्ट यहाँ तयारी गरिसकेँ। म चाहिँ खाने मान्छे चाहिँ साथीहरू यहाँ म पनि तयारी अवस्थामा छु। लास्ट भोक लागिरहेको छ नि त, त्यो भएको हुनाले अब चाहिँ म खाना स्टार्ट गर्छु साथीहरू। यहाँनिर भएको ढेँडोलाई है कस्तो छ कमेन्ट गरिदिनु त। यस्तो हेर्दा पनि यस्तो दामी देखिरहेको होला सायद। वा अब खान्छु है त म। खाना स्टार्ट गरेँ है त। ढेँडो अँधेरोमा साथी राम्रो देखिँदैन होला, म्यानेज गरेर हेर्नु होला। यस्तो दामी। बहुत टेस्टी यार। वाउ, आगै सड्किरहेको छैन आज। अहिले चाहिँ मैले खाना खाइसकेको छु है त। यहाँनिर देख्न सक्नुहुन्छ भाँडाकुँडा चाहिँ यहाँ राखेको छु मैले है।
अनि लाइटिङ मेरो यो पावर ब्याङ्क रहेको छ। अनि यहाँनिर हेरौँ है त अब। ल यो भाँडाकुँडाहरू चाहिँ अब यहीँनिर म छोडिदिन्छु, किनकि पानी पर्दैछ नि त बाहिर यहाँ ट्याप ट्याप। अनि यहीँनिर म सब जम्मा पारेर त्यहीँ भिजाइदिन्छु। अनि यो मामरी चाहिँ अब एकैछिन सेकोस् यहाँनिर होइन, यहाँनिर सेकोस्, बिहानसम्म भयो भने सेकोस्, मतलबै भएन मलाई। र यहाँनिर देखिहाल्नु भयो। अब चाहिँ म साथीहरू सुत्न जानुपर्ने हुन्छ है। अनि अहिलेको टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ कति बज्यो भन्नुहुन्छ भने चाहिँ यहाँनिर अर्को फोन पनि छ, अर्को फोनमा हेरौँ। 21 बजेर 5 मिनट भनेपछि 9 बजेछ भर्खरै। ल देखिहाल्नु भयो, 9 बजिसकेको रहेछ। अब यहाँनिर यो सरसामान यहाँ बन्दोबस्त गर्नु पऱ्यो। पानी पऱ्यो, यस्तो पर्दैछ यार पानी। ल म चाहिँ अब सुत्न चढ्छु साथीहरू है, माथिल्लो स्टेपमा सुत्ने ठाउँमा। सुत्ने ठाउँ चाहिँ यहाँ माथि हो। सुत्ने ठाउँलाई खासै केही गर्नु पर्दैन है त। म यहीँ माथि, अरू बेला नै हामी यहीँ सुत्छौँ भने म आज यहीँ सुत्छु। म पनि त्यो पानी फरर बस्नु थालिसक्यो साथीहरू, अब चढिहालेँ है त म पनि सुत्नलाई। ल साथीहरू, म चाहिँ फाइनली है सुत्ने ठाउँभित्र आइसकेको छु है। यो चाहिँ ट्याक्कै झुल रहेको छ, झुलभित्र सुत्नुपर्ने हुन्छ। अनि लाइटिङ चाहिँ यहाँ बाहिरपट्टि नै छ साथीहरू है। सुत्ने तरिका चाहिँ यस्तै छ, टक्क यो छ, अनि यो ओढ्ने पनि छ, अनि यो स्लिपिङ ब्याग पनि छ। स्लिपिङ ब्याग चाहिँ यहाँ मुनिपट्टि छ। अब एकछिनपछि यो स्लिपिङ ब्यागभित्र स्वाट्ट छिरिदिने हो होइन। यहाँ छ स्लिपिङ ब्याग चाहिँ, अनि यो ओढ्ने ओढेर स्वाट्ट छिरेर सुत्नेवाला छु साथीहरू है। बाहिरी भ्यू यस्तो छ है यहाँ बाहिरीपट्टि। अनि टक्क म लाइटिङदेखि बाहिरपट्टि अब निस्केँ, ट्याक्क यहाँ निस्केँ होइन। ओहो ल यार, यो झन्डै फुटेन क्या हो। ल यहाँ बाहिरी भ्यू चाहिँ यस्तो छ साथीहरू, पानी परिरहेको छ, तर बाहिर चाहिँ यति धेरै किरा फट्याङ्ग्राहरू उडेर आउँछ भने नि कुरै नगरौँ यार। किराहरू चाहिँ यति धेरै आउँछ क्या, पुतलीहरू आउँछ। अनि यहाँनिर यो एउटा यो के हो, के भन्छ तपाईँहरूकोतिर कमेन्ट गर्नु होला है त। यस्तो यस्तो किराहरू आउँछ यार, राति सुत्नै दिँदैन। जा ओहो तलतिर मैले फालिदिएँ। त्यो साथीहरू देखिहाल्नु भयो है, यस्तो ठाउँमा आजको मेरो बसाइरहेको छ। अब चाहिँ म सुत्छु अनि सुत्नुपर्ने हुन्छ। यदि राति केही त्यस्तो डेन्जरहरू भयो भने तपाईँहरूलाई म भन्नेछु, न त अनि बिहानै भेट्नुपर्ने हुन्छ। गुड नाइट एभ्री वान। अब चाहिँ म सुतेँ है त साथीहरू। गुड मर्निङ। म चाहिँ अहिले भर्खरै उठिरहेको छु, लास्ट जिउ दुखिरहेको छ। ल यो तरिकाले चटक्क सुतिएको थियो। ल बाहिरी भ्यू देखिहाल्नु भयो, वा दामी। म चाहिँ झुलभित्रै छु। अब चाहिँ म सट्ट निस्किन्छु है यहाँबाट चाहिँ, यहाँबाट म निस्किन्छु साथीहरू बाहिर। अब बाहिरी भ्यू देखाउँछु तपाईँहरूलाई। ल यहाँदेखि सट्ट छिर्छु। के हो यार, पानी पो परिरहेको छ कि क्या हो? यस्तो छ यार हाम्रो वासस्थान। ओ साथीहरू, ल पानी पो कस्तो परिरहेको रहेछ यार। ल है त बिहानैको मौसम, चराचुरुङ्गी पानीमा त्यति त्यति कराउँदैन नि त। अब यहाँदेखि तल जाउँ। ल पानी पुरा परिरहेको रहेछ नि त होइन साथीहरू। ल अब देखिहाल्नुभयो साथीहरू, स्टे गर्ने ठाउँ चाहिँ यस्तै रहेको छ है। यस्तै ठाउँमा बिताइयो एक रात है। वान नाइट सर्भाइभल च्यालेन्ज लगभग मैले कम्प्लिट गरिसकेँ है। देखिहाल्नुभयो साथीहरू मेरो वासस्थान। एक्लै म यहाँ माथि बस्न सफल भइसकेको अवस्था छ मेरो। यहाँनिर अब ढिलै नगरिकन अब फेरि बिहानको आगो फुक्छु। आगो फुकेर साथीहरू एकछिनपछि म खोला पनि जान्छु है त। खोलातिर बाँकी सिकारहरू पाइ पो हाल्छ कि। पुरा गाह्रो छ नि होइन। ल अहिले चाहिँ म टक्कसँगले खोलाको नजिकै, ओहो यस्तो ठुलो खोला त रहेछ यार होइन। खोलै घटेको छैन क्या हो। हिजो पनि यस्तो ठुलो खोला थियो।
त्यही भएर म फर्किया थिएँ साथीहरू। ल खोला त ठुलै रहेछ, देख्न सक्नुहुन्छ यहाँ परतिर खोला। यहाँ परतिर मैले एउटा अब जस्ट सिकार हेर्नुपर्ने हुन्छ होइन। अब सिकार भेटिहाल्यो भने तपाईँहरूलाई म देखाउँछु। अब खोलासम्म चाहिँ पुग्छु, पुग्न चाहिँ सिकार छ छैन I don't know, हेर्नुपर्ने हुन्छ साथीहरू के सिकार हो भनेर चाहिँ अब म तपाईँहरूलाई भरे नै देखाउँछु ल। यहाँदेखि जान्छु, यो पनि हाम्रै अलैँची बगानहरू हो साथीहरू है। यहाँ यो पाटा अनि यहाँदेखि माथिपट्टिदेखि सट्टै माथिपट्टिदेखि उता जुन चाहिँ हाम्रो भाटी रहेको छ, म बस्ने एरिया है, म बसेको थिएँ हो, त्यहाँनिरसम्म नै हाम्रो बगानहरू रहेको छ। आइसके खोला स्थितमा है त। यहाँनिर खोलामा चाहिँ रहेको छ। यहाँनिर एउटा मैले जाल बिछ्याएको छु। अब यो जालमा चाहिँ माछा छ कि छैन साथीहरू है, यहाँनिर गएर म चेक गर्छु। जाल त छ साथीहरू है, यहाँनिर यो जालमा माछा छ भने चाहिँ आज माछासँग खानेवाला छु साथीहरू। ल खोलाको भ्यू हेरौँ त, यस्तो दामी छ, यस्तो दामी मजासँगले बगिरहेको छ खोला चाहिँ। अब ढिलै नगरिकन अब यो जाललाई म निकाल्छु, निकालेर माछा हेर्छु। ल है त, अब यसरी ट्याक्क निकाल्नु पर्ने हुन्छ जाल चाहिँ। ओहो माछा, ओहो माछा, साला क्या यार। खाली भयो साथीहरू, खाली भयो। ल यहाँ खाली भएपछि अब म भित्र जानुपर्ने हुन्छ है। अब लाग्यो साथीहरू। अनि बाटो बाटोमा मैले यहाँ टिपेँ निङ्गुरो है। अनि म चाहिँ यहाँनिर वासस्थानको नजिक आइसकेँ, निङ्ग्रो हातमा बोकिरहेको छु। अनि निङ्ग्रो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ यसरी हाम्रो त यहाँ बारीतिर छ अरे, यस्तो हुन्छ, यस्तो दामी हुन्छ, टक्क टक्क टिप्ने हो होइन। माछा त परेन, के गर्नु, यो निङ्ग्रैसँग हानिदिने हो आज खाना। ल लगभग यतिले मलाई भ्याउँछ। अनि प्लस म चाहिँ यहीँ मिसाउँछु आलु पनि है त, आलु पनि मिसाउँछु। आलु र निङ्ग्रो खानेवाला छु आज चाहिँ। आज चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ यार। हिजो चाहिँ मैले पकाएर खाएको थिएँ ढेँडो हो साथीहरू। ल आगो नि मरिसक्यो यार, मान्छे कोही हुनुहुन्न, के गर्नु, एक्लो जिन्दगी गाह्रो छ। अब सराला भएको भए त सायद हामी दुईजना हुन्थ्यौँ होला होइन, सराला छैन, ऊ कामतिर छन्। त्यो अब ढिलै नगरिकन अब म यहाँनिर खाना फर्स्ट अफ अल पकाउँछु अनि सब्जी पकाउँछु। यो निङ्ग्रोको सब्जी खानेवाला छु। यो कराई चाहिँ अब टक्क बसालिदिएँ है त। छिटो छिटो गरेर मैले अब पकाउनु पर्ने हुन्छ यहाँनिर सब्जी साथीहरू। मलाई चाहिँ लास्ट भोक लागिसकेको छ, हिजो बिना सब्जी खाइएको थियो, त्यो भएर होला सायद है भोक लास्टै लागिरहेको छ नि त। ल अब यो सब्जीलाई चाहिँ म बन्दोबस्त गर्नेछु यहाँनिर। अनि मार मसलाहरू पनि यहाँनिर चट्ट चट्ट यहाँनिर छ है त। के के छ अब सब थोक यहीँ छ है त। मसँग चाहिने जति, मलाई चाहिने जति आवश्यक सामानहरू चाहिँ यो सामानहरू युज गरेर अब पकाउनेवाला छु सब्जी यहाँनिर। अनि अब घाम हेरौँ, अब कोही आउनुहुन्न होला यार आज त, म एक्लै नै हुन्छु होला। बा काममा आउनुहुन्छ कि, घाम त माथि पुगिसक्यो साथीहरू। 8:30 लगभग 9, 9 दसैँ बज्न पो आँट्यो होला अहिले त। ल ल ढिलै नगरिकन म यहाँनिर सब्जी पकाएँ है त।
फाइनली साथीहरू मैले माम चाहिँ खाइसकेँ है। माम खाइसकेपछि अब म एकैछिन रेस्ट गर्छु। रेस्ट गरिसकेपछि म काममा जानुपर्ने हुन्छ साथीहरू, अलैँची बगानको काममा। त्यही हो, यस्तै छ है। यही तरिकाले मैले जुन चाहिँ वान नाइट सोलो सर्भाइभल च्यालेन्जलाई चाहिँ कम्प्लिट गरिसकेको छु। अनि माछा पनि अस्ति लगाएको जाल हेर्न गएको थिएँ बिहान, त्यहाँनिर चाहिँ माछा परेको थिएन। अझै पनि एउटा दुईवटा माछा परेको भए अझै यो सर्भाइभललाई अलिक टेस्टी मतलब बब्बलै हुन्थ्यो होला भिडियो होइन, एउटा दुईवटा माछा परे तापनि। तर केही छैन, मैले निङ्ग्रोसँग बिहान चाहिँ पकेतुले गरेर खाइसकेको छु। त्यो साथीहरू म एकैछिन अब रेस्ट गर्छु अनि कामतिर लाग्छु है त। साथीहरू म चाहिँ दिनभरि काम गरेर अहिले चाहिँ फेरिबाट अलैँची बगान तल आइसकेको छु। अघि मैले चराको गुड देखिरहेको थिएँ, त्यो चराको गुड हेर्दै प्लस दुम्सीले लास्ट अलैँची खाएछ, त्यो भएर त्यो पासोको लागि बोकेर हिँडिरहेको छु है त। अनि यहाँदेखि भित्र छिर्नुपर्ने हुन्छ। यहाँदेखि भित्र चाहिँ साथीहरू चराको गुड थियो है त। अनि त्यो चराको गुड म तपाईँहरूलाई देखाउँछु ल। चरा छैन, अब नकराइ नकराइ साथीहरू, चरा उड्छ फेरि है त। म देखाउँछु ल। यहाँ परतिर हो गुड चाहिँ, यहाँ परतिर। माउ त छैन यार। आहा गर्दैछ ल, बसिरहनु मात्रै रहेछ, माउ छैन, आहा गर्दैछ। ल साथीहरू कुन चराको गुड हो थाहा भएन त्यो चाहिँ। अनि अलैँची बगानमा कामहरू त्यस्तै छ। अब म ठ्याक्कै तलपट्टि जान्छु। चराको माउ त कति बेला भएको या छैन यार, भरे बेलुकी मात्रै आउँछ होला। अब यहाँ तलतिर जान्छु, गएर यसलाई दुम्सीलाई पासो लाउँछु है त तलतिर। म चाहिँ अहिले तल आइसकेँ है त, जुन चाहिँ दुम्सी बस्ने एरियामा। दुम्सी बस्ने एरिया यहाँ परतिर रहेको छ। बिस्तारै म लागेँ। अनि साथीहरू मैले चराचुरुङ्गीको माया पनि हेरेँ है त। उनीहरू पनि अब त्यस्तो हुने रहेछ क्या बच्चाको लागि। मैले बच्चा पनि गुडमा देखेर आएको थिएँ। अनि अलि पछि मैले एकैछिन ढुकेर बसेको, म पुरा चिरचिर गर्दै आइपुग्यो क्या। अनि त्यो चाहिँ अब हुन्छ नि आफ्नो बालबच्चाको माया लागेर चाहिँ ऊ चाहिँ अब बचाउनलाई आयो खास चाहिँ होइन। मैले त अब त्यो केही गर्ने होइन, पछि पनि तपाईँलाई म देखाउँछु अलिक ठुलो भएपछि पनि है त। यहाँ आइसकेँ म चाहिँ दुम्सीको गुड लिएर आएँ। यहाँनिर गुड छ, यहाँनिर यस्तो दामी गुड छ दुम्सीको है। अनि दुम्सीले चाहिँ लास्ट सताइराख नि त, अनि अलैँचीहरू सब खाइसक्यो क्या। यहाँतिर पो अलिअलि छ र यहाँ माथि माथिपट्टि अनि यहाँ परतिर परतिर यति धेरै खाएको छ, कुरै नगरौँ साथीहरू। त्यो भएको हुनाले यहाँनिर चाहिँ म यो पासोलाई चाहिँ थापेर छोड्नेवाला छु साथीहरू है, यस्तो दामीसँगले। अब यदि पछि परेछ भने म तपाईँहरूलाई भिडियोमा देखाउँछु। त्यो साथीहरू है, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै टाटा बाई बाई एभ्री वान। अब नेक्स्ट भिडियोमा भेटौँ है त।